हामीले के भ्युजको लागि काम गरेका छौँ? हामीलाई भ्युजको कुरा नगर्नुहोस्। हामी बिहानको भालेको डाकमा पाँचथरको मिक्लाजुङसम्म पुगेका छौँ। निर्भीक तामाङ यहाँ छ अरे भनेर सुने फोनको भरमा पनि हामी बिहानै मोटरसाइकलमा सामर गरी बिहानको राति पनि पुगेका छौँ। हामी पाँचथर जिल्ला रात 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 दिन रात नभनिकन हामी कुदिरहेका छौँ। कि हामी पैसाको लागि मात्रै कुदेका हौँ त्यो त्यति समय? दर्शक महानुभावहरू नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। मेरो नाम हो ग्याब रबिन। दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिदिनु छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई बन्द दबाउनुहोस् ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएकोसम्म चाँडोभन्दा चाँडो आइपुगोस्। दर्शक महानुभावहरू, आजको विषयवस्तु तपाईँले हाइलाइट्स गरेर थम्बनेल हेरेर चाल पाइसक्नु भएको छ, टाइटल पनि हेरेर थाहा पाइसक्नु भएको छ आजको विषयवस्तु के सम्बन्धित रहेको छ भनेर। आज पनि हामी कुराकानी गर्दैछौँ सुनसरीको धरानबाट इलाम जिल्ला विवाह खान गएका 6 वर्षीय बालक उनको हजुरबा उनको आमासँग विवाह खानको लागि इलाम जिल्ला गएका थिए। त्यो समयमा उनी निर्भीक तामाङ जुन विवाह खान गएका बालक मामलीको उनको काइली मामले चाहिँ काइली हजुरआमाले काइली बज्यूले पसल लगेको समयमा उक्त बच्चा हराएका थिए। तपाईँलाई थाहा नै छ, निर्भीक तामाङको अपडेटहरू तपाईँहरू नियमित रूपमा हेर्नुहुन्छ, निर्भीक तामाङको भिडियोहरू नियमित रूपमा हेर्नुहुन्छ। इलाम जिल्लाबाट हराएका ती बालक भन्ने कुराहरू तपाईँलाई थाहा नै छ, अपडेटहरू हेर्ने गर्नुहुन्छ भने निर्भीक तामाङको मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। सुनसरीको धरानबाट उनी निर्भीक तामाङ चाहिँ हराएका होइन, धरानबाट चाहिँ इलामबाट हराएका हुन्। धरानबाट विवाह खानको लागि उनको आमा र उनको हजुरबासँग गएका थिए। दर्शक महानुभावहरू, आज 8-9 महिना बितिसकेको थियो हिजोको दिनसम्म निर्भीक तामाङ हराएको। आज निर्भीक तामाङको बारेमा केही अपडेट आएको छ कि छैन, हामी यसै भिडियोमा तपाईँहरू माझमा सम्पूर्ण कुराहरू जानकारी दिने प्रयास गर्नेछौँ। पुलिस प्रशासन के गर्दैछ यो समयसम्म, आज 8-9 महिना बितिसकेको छ निर्भीक तामाङ हराएको। आज निर्भीक तामाङ भेटिएका छन् कि छैनन्, को मार्फत भेटिए, सुनसरीको धरानबाट विवाह खानको लागि गएका इलाम जिल्लाबाट हराएका थिए निर्भीक तामाङ। आज हामी विशेष कुराकानीहरू गर्नेछौँ तपाईँहरूको माझमा यिनै विषयमा रहेर। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला अनि आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू अनिवार्य मुनि कमेन्ट बक्समा लेख्न भने अनिवार्य सक्नुहुन्छ, अवश्य पनि सक्नुहुन्छ है। दर्शक महानुभावहरू, म यो कुरा भन्न चाहन्छु कि तपाईँहरूलाई निर्भीक तामाङलाई हामी खोज्दै आएको पनि विगत लामो समय भइसकेको छ। आज निर्भीक तामाङको बारेमा के अपडेट आएको छ कि छैन, कृपया भिडियोलाई चाहिँ हेर्दै रहनुहोला, हामी जानकारी दिने प्रयास गर्ने नै छौँ। विगत 8-9 महिनादेखि हामीले निर्भीक तामाङलाई खोज्दै आएका थियौँ। मैले धेरैले कमेन्टमा गाली गरे तापनि, गाली गरिराखे तापनि मैले निर्भीक तामाङ चाहिँ भेटिनुपर्छ है, ती अबोध बालक 6 वर्षीय बच्चा आफ्नो हिल्लोभित्रको बच्चा रहेछ, कहाँ होला उनी बच्चा भनेर मैले धेरै साथीहरू सामाजिक सञ्जालमा साथीहरू बिचमा कुराहरू राखेँ, सामाजिक सञ्जालमा कुराहरू आवाजहरू उठाएँ। निर्भीकका परिवार स्वयं उनका हजुरबालाई पनि मैले मिडियामा धेरैचोटि जोडेको छु ती बच्चा हराएपछि। र तर धेरैले मलाई चाहिँ गाली गलौज गर्नुहुन्छ, भ्युजको लागि तैँले यी कुराहरू बोल्दैछस्, तैँले यी बकवास कुराहरू किन बोलिराखिस् भन्ने कुराहरू पनि गर्नुहुन्छ। तर मैले गरेको दुःख चाहिँ कसले देख्ने त है। मैले निर्भीक तामाङ हराउने बित्तिकै हराएको केही दिन बित्दा नबित्दै ती बच्चा भेटिनुपर्छ भनेर चाहिँ मैले लागि परेको। म खोजी गर्नको लागि सामाजिक सञ्जालमा पनि म धेरै कराएँ। निर्भीक तामाङको बारेमा चाहिँ तपाईँहरू नियमित रूपमा भिडियोहरू हेर्नुहुन्छ भने तपाईँलाई अवश्य पनि थाहा छ कतिसम्म केसम्म बोले निर्भीक तामाङको बारेमा खोज्नुपर्छ पर्दैन, कति खोजी गरेँ मैले, खोज्नुपर्छ भने कतिको लागि पऱ्यो कि परिन, ती कुराहरू तपाईँलाई सबै कुराहरू थाहा छ। मैले पढाइरहनु पर्दैन, म बकवास गरिरहनु पर्दैन, ती कुराहरू सबै नै थाहा छ। तर आज पनि म यो गाउँमा आएर, यो पूर्वी भूभागको यो पहाडमा आएर पनि निर्भीकको खोजीको लागि मैले भिडियो आवाजहरू उठाएर आएको छु। कि मैले यो गल्ती गरेँ? ल भन्नुहोस्, मैले ल गल्ती गरेँ? निर्भीकलाई के खोज्नु मेरो गलत हो मेरो सोचै? यो भिडियो निर्माण गर्नु के यसमा म के गलत छु? ल भन्नुहोस्। तपाईँले मलाई आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोस्, गाली दिनुहोस्, मलाई केही फरक छैन, केही फरक पर्नेवाला छैन, केही फरक पर्दैन। म चाहिँ एउटा हिल्लोभित्रको बच्चा हो, भेटिनुपर्छ भनेर लागि परिरहेको छु। र म कतै गाडीमा सवार गरिराख्दाखेरि, यात्रा गरिराख्दाखेरि पनि धेरैले सोध्ने गर्नुहुन्छ, ओहो रबिनजी, ओहो रबिन सर, ओहो रबिन भाइ, ओहो रबिनजी, ओहो रबिन दाई, तपाईँले ती बच्चालाई भेट्नुभयो त, तपाईँ त धेरै धुमधामसँग लागि पर्नु भएको निर्भीक तामाङको लागि भनेर धेरैले भने सोध्ने गर्नुहुन्छ। म बडा दुःखको साथ भन्न चाहन्छु कि अहिलेसम्म भेटेको छैन सर।
ती बाबु कहाँ गयो होला, के गर्दैछन् होला, एउटा सानो शङ्का लाग्ने चिज पनि भेटिएको छैन भन्ने गर्छु। तर आज 8-9 महिना बितिसक्दाखेरि निर्भीक तामाङको बारेमा के आयो त अपडेट है। अहिले पनि निर्भीकका शुभचिन्तकहरूले यो भिडियो हेरिराख्नु भएको होला सायद, नेपालका विभिन्न कुनाबाट अथवा धेरै बाहिर देशबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला। तपाईँहरूको आशा भरोसा मर्ने छैन, निर्भीक तामाङ सायद भेटिन्छन् अनि म जिउँदैछन् भन्न चाहन्छु अहिलेसम्म पनि, किनभने मेरो मनले मेरो सोचले त्यो भन्छ, ती बच्चा भेटिनुपर्छ। म यो भन्न चाहन्छु कि आज 8-9 महिना बितिसक्दा पनि निर्भीक तामाङ हराएको बितिसक्दा पनि तपाईँलाई धेरै नलमलिकन म यो कुरा जानकारी गराउन चाहन्छु कि निर्भीक तामाङ हालसम्म नै भेटिएका छैनन्। निर्भीक तामाङको बारेमा हालसम्म पनि त्यस्तो एउटा सानो शङ्का लाग्ने चिज पनि फेला परेको छैन। यी कुराहरू सम्पूर्ण कुराहरू तपाईँलाई मैले जानकारी गराएँ। दर्शक महानुभावहरू, अनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। म यो भन्न चाहन्छु कि निर्भीक तामाङलाई कोही कसैले कसैको घरमा बन्धक बनाइराखेको छ अनि त्यो निर्भीकको परिवारको ठाउँमा र तपाईँले एकचोटि ठन्डा दिमागले सोच्नु, त्यो ठाउँमा रहेर निर्भीकको बुबा आमाको ठाउँमा रहेर एकचोटि सोच्नु त, ती बच्चा तपाईँको भई तपाईँले जन्माएको भए एकचोटि त्यसरी सम्झिनुहोस् त, तपाईँले कतिसम्म पीडा छ उहाँहरूलाई, त्यो पीडा चाहिँ आफूमा राखेर एकचोटि दिमागमा सोच्नुहोस् त उहाँहरूलाई कति पीडा पनेको छ भन्ने कुराहरू। तर त्यसरी तपाईँले बन्धक पनि नराख्नु होला। धेरै देश विदेशबाट भनिराख्नु भएको छ हामी यति सहयोग गर्छौँ निर्भीक तामाङ बुझाउनेलाई 5-6 लाख रुपियाँ भनेर। तपाईँले पनि यस अगाडिका भिडियोहरूमा धेरै भिडियोहरूमा तपाईँले हेरिसक्नु भएको छ। हामीले पनि अभियन्ताहरूलाई जोडेका थियौँ। धेरैले भन्नुभएको छ कि निर्भीक तामाङ भेटेर बुझाइदिनलाई हामी यति पैसा दिन्छौँ, यति पुरस्कार दिन्छौँ भनिराख्नु भएको छ। त्यसैले निर्भीक तामाङ कोही कसैलाई देखेमा नजिकैको प्रहरी चौकी तपाईँले स्वयं राख्नु भएको छ अनि स्वयं तपाईँले हेर्दै हुनुहुन्छ भने म अन्तिमपल्ट भन्न चाहन्छु, निर्भीकको बुबा आमाको ठाउँमा रहेर एकचोटि ठन्डा दिमागले सोच्नुहोस् है। एकचोटि सोच्नको लागि म बाध्य गर्न चाहन्छु तपाईँलाई, सोच्नु होला एकचोटि त्यो निर्भीकको परिवारको जुन आमा बुवाको अहिले कति मन रोइरहेको छ त्यो ठाउँमा रहेर एकचोटि ठन्डा दिमागले सोच्नुहोस् त। अनि तपाईँले नजिकैको प्रहरी चौकीमा सम्पर्क गरिदिनु होला, हामीले राखेका छौँ बच्चा भनेर, तपाईँलाई केही पनि कारवाही हुँदैन। निर्भीकका हजुरबाले पनि भनिराख्नु भएको छ बारम्बार, हामी केही पनि उहाँहरूलाई केही पनि गर्ने छैनौँ, हामी हाम्रो बच्चा मात्रै चाहियो भनेर भनिराख्नु भएको छ। अनि अथवा त्यति पनि सक्नुहुन्न भने हामीलाई सम्पर्क गर्नुहोस्, हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ, अथवा नम्बर टिप्नुहोस् 9808 11 24 25, 9808 11 24 25मा कल गर्नुहोस्। निर्भीक तामाङ यहाँ छ, हामीले राखेका छौँ यी बच्चालाई चाहिँ यहाँसम्म लिन आउनुहोस् भन्नुहोस्, अथवा यहाँसम्म ल्याउन सक्छौँ भन्नुहोस्, अथवा कोही कसैले त्यहाँ छेउमा तपाईँका घर छिमेकमा कसैले ती बच्चालाई बन्धक बनाइराखेको छ भने तपाईँलाई ठुलो पुरस्कारको राशिको पनि व्यवस्था गर्नुभएको छ सामाजिक अभियन्ता साथीहरूले देश विदेशबाट। तपाईँले पनि बुझाइदिन सक्नुहुन्छ बच्चा यहाँ छ भनेर, यो ठाउँमा चाहिँ बच्चा राखेका छन् बन्धक बना भनेर तपाईँले सिधै हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो स्क्रिनमा छ हाम्रो नम्बर 9808 11 24 25। निर्भीक तामाङलाई कोही कसैले बन्धक बनाइराखेको छ भने, राखिराखेको छ भने, तपाईँले कसैले देख्नु भएको छ भने तपाईँ यति पनि नडरिकन हामीलाई सम्पर्क गर्नुहोस्। राख्ने मान्छेले हामी केही गर्ने छैनौँ र तपाईँलाई पनि हामी केही गर्ने छैनौँ, पुरस्कारको हामीले व्यवस्था गरेका छौँ। दर्शक महानुभावहरू, आजको बसेबाट यिनै कुराहरू गर्दै निर्भीक तामाङ भेटिनुपर्छ। निर्भीक तामाङ कोही कसैले देखेमा हामीले स्क्रिनमा नम्बर राखेका छौँ, सही स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर हामीलाई निर्भीक तामाङ यहाँ छ, यहाँ राखेका छन् भनिदिनु होला। आजको बसेबाट म ज्ञापन बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, मलाई बिदा दिनुहोस्, सबैको जय होस्।